झऱ्यो त। कस्तो राम्रो। यो के फुल हो? चिन्नु भएन? म हट हो। हजुर, मामा घर। Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूसँग साथीहरू। अनि साथीहरू, अहिले चाहिँ म ठ्याक्कै होइन एकदम फ्री हो, फ्री टाइम हो मेरो चाहिँ अहिले चाहिँ। अनि किन कसरी भन्दै हुनुहुन्छ भने मेरो नानीहरू स्कुल भर्खर पुऱ्याएर आएको क्या साथीहरू। अनि म फ्री हुँदिनँ त। अनि फ्री भएको मौकामा चाहिँ साथीहरू म चाहिँ होइन अब के गरौँ के गरौँ हुन्छ नि त। अनि सो अब म चाहिँ अब मोबाइल हेर्दा हेर्दै भ्लग स्टार्ट गर्छु भन्ने भयो, भ्लग स्टार्ट गरिदिइहालेको साथीहरू। अनि अब के हुन्छ कसो हुन्छ यसो होइन हजुरहरूसँग पनि सेयर गर्छु अनि मेरो पनि माइन्डलाई फ्रेस गर्छु भनेर चाहिँ मैले चाहिँ अब भ्लग स्टार्ट हानिदिइसकेँ। अनि साथीहरू त्यही हो, अब के गर्नु त होइन, अब घरमा बसेर यस्तै त हो, अब के गर्छु होइन। अनि सबै हजुरहरूलाई म देखाउँछु भनेर चाहिँ म चाहिँ अब आइसकेको छु साथीहरू। अनि अब भर्खर जस्ट अहिले भर्खरै स्कुलबाट आएको नि त म नानीहरू पुऱ्याएर। अनि स्कुल एकछिन भयो भने अब एकछिन फ्री हो क्या साथीहरू। अनि अब चाहिँ म एकछिन बिसाएर चाहिँ यता वडा कार्यालय जानुपर्ने छ। अनि वडा कार्यालय चाहिँ किन भन्दै हुनुहुन्छ होला साथीहरू, म अब जाँदा जाँदै भिडियो बनाउँछु, हजुरहरूलाई म भन्दै नै लान्छु साथीहरू। अब चाहिँ म एकछिन विश्राम गर्नुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ है गाइज। बिहान बिहानै गर्छु साथीहरू। साथीहरू म चाहिँ यहाँ वडा कार्यालयमा काम छ अनि जाँदैछु गाइज एकछिनको लागि। वडा कार्यालय पनि हाम्रो नजिकै छ नि त। अनि यहाँ गाउँ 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 कुना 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 जाँदाखेरि चाहिँ पुगिहालिन्छ क्या साथीहरू। तर यस्तो धेरै गर्मी छ, यस्तो धेरै गर्मी छ दाजु। हजुर गर्मी कति डिग्री छ दाजु? पुगिसक्यो बिहानै? आमामा 45 डिग्री बिहान बिहान हेर्नु त साथीहरू, 10 बजी होला लगभग। ओ my God, बाटो है मेरो बाटो साथीहरू। जाँदैछु नगरपालिका अब पुगेको ठ्याक्कै ठ्याक्कै। के गर्नुभएको दिदीहरू? बस्नुभएको? कति मजाले फुल फुलेको यो नि। ओहो मिना दिदी के छ हौ? कस्तो राम्रो। यो के फुल हो? ओ झऱ्यो त, सुन्नु हुँदैन हो। नन्द भाउजू के छ? नन्द भाउजू के छ? लो साथीहरू यहाँ राम्रो छैन अरे। के चाहिँ राम्रो छैन? के राम्रो छैन? ओहो साथीहरू फुलको मात्रै भिडियो गर्नु अरे। कस्तो खतरा खतरा घर बनिँदैछ हाम्रो घरतिर है। ओहो माथि नै म पुगिसकेको त नि घर त। अँ हौ, यो फुल के फुल अरे दिदी? दिदी के फुल अरे? थुप्रो मान्छेकोमा देखिसकिरहेको छु, मलाई पनि मन पराउनु थालेको छ। माथि थियो होइन बढी? माथि थियो नि यो फुल? ए हो, कस्तो राम्रो। के गर्नुभएको दिदी? खाना खाएर बस्नुभएको? के हो?
राम्रै छैन, नगर न।
राम्रै छ। के गर्नुभएको बढी? ठिकै हुनुहुन्छ? राम्रै छैन अरे। डेक्ची ड्राइभर हेरेर साथीहरू, डेक्ची ड्राइभर छ जिन्दगीमा। हालत चाहिँ यतिको चाहिँ छ। यहाँ बडी हुनुहुन्छ, यहाँ बुहारी दिदी हुनुहुन्छ। गाइज म चाहिँ यहाँ एकछिन यहाँ वडा कार्यालय आएको हो। यहाँ मिना दिदीले भाँडा मस्काएको हेर्दैछु।
मामाले फुल ल्याउँदैछ,
के छ? लुकाएर लाँदैछ। लुकाएर।
काँक्रा हो कि निगुरो हो?
निगुरो हो, निगुरो। साथीहरू म एकछिन गफ गर्छु है अब यहाँ बसेर। बडा कहाँ गएर आउनुभएको? अँ कहाँ? होइन होला हो। आयो म गएको अँ बोजूको फुपूको। गाइज म गफ गरेर फेरि लाग्दैछु गाइज। अब यहाँनिर फुपूको भत्ताको रिनो गर्नको लागि हिँडेको गाइज।
यो हाम्रो वडा कार्यालय साथीहरू। ल आइपुगिहाल्यो है, नजिकै छ क्या, नजिकै छ साथीहरू। घाम त हो, डर छ त हौ घाम। वडा कार्यालय बेलबारी 3। भत्ताको चाहिँ फुपूको भत्ता, यो चाहिँ वृद्ध भत्ता। साथीहरू, हजुरहरूले आफ्नो घरमा रहनुभएको अभिभावक बुढापाकाहरूको चाहिँ भत्ताको रिन्यू गर्नुभयो कि भएन? मैले चाहिँ गरेर लगेँ मेरो फुपू सासूको है गाइज, हेर्न सक्नुहुन्छ। अब टक्क काम सक्यो एउटा मेरो। ल, यो फुपूको कागजपत्र भन्दा पनि यो चाहिँ फुपूको, मेरो फुपू सासूको चाहिँ साथीहरू, वृद्ध भत्ताको रिन्यू गरेको यो पेपर हो। अनि रिन्यू गर्नुभयो कि भएन हजुरहरूले? यदि गर्नुभएको छैन भने तुरुन्त गरिहाल्नुहोला भत्ताको है साथीहरू। अनि सो अब घरको गार्जेन अभिभावकहरूले नसक्नु भएपछि त हामी नै खटिनु पर्यो गाइस। यस्तो घाम पानी नभनी, घाम पानी नभनी आँधी हुरी न, खै के हो, गीत पनि आएन त हौ साथीहरू। के छ भाइ? ठिक छ? ठिक छ? होइन, बोल्नै हुन्न त हौ गाइस। अब यतातिर हो मेरो घर चाहिँ साथीहरू। अनि टक्क होइन, यो कुनै कुना कुनै कुना आएर पनि म हिँडिसकिसकेँ। ओफ, गर्मी त हौ साथीहरू, मैले भनिसकिहालेँ नि कति डिग्री हो। बिहानै 45 डिग्री थियो अरे हाम्रोतिर, अब अहिले कति भइसकिसक्यो गर्मी त साथीहरू। यो मधेसतिर चाहिँ नआउनु होला है हजुरहरू, यदि बसाइ सर्दै हुनुहुन्छ भने होइन, आफ्नो घरबाट अलिकति अर्कै ठाउँ सर्दै हुनुहुन्छ भने यो तराई एरियामा चाहिँ नआउनु होला गाइस, मरिन्छ गर्मीले। बोजू, गर्मी कति छ? चिन्नु भएन? म हौ म। हट्टरीका हो। यो भत्ताको रिन्यू गरेर आएको, भत्ताको रिन्यू गर्नुभयो? गर्नुभयो? यस्तो दियो, यस्तो लिनु जानु लु, अब गरिदिन्छ, आजै गरिदिन्छ, जानु। साथीहरू, अब के गर्नु, गाउँघरमा यसरी उर्दी पनि लाउँदै हिँड्नुपर्ने हुन्छ मैले चाहिँ गाइज। यस्तै छ। ओहो हो हो, गर्मी छ गाइज, गर्मी छ। मकै गाइस, हरियो मकै कति चाहिँ राम्रो हो साथीहरू। खाउँ खाउँ लाग्यो हजुरहरूलाई हरियो मकै देखेर। यो चाहिँ होइन हाम्रो बारीको, आफ्नै बारीको मकै हो गाइस, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले तलबाट लिएको थिएँ नि त बारीबाट, अनि यो चाहिँ म अब पकाउन लागिरहेको छु। अनि यो चाहिँ पल्लो घरको नानीले पनि मन पराउँछ क्या साथीहरू। यो चाहिँ मैले पल्लो घर लगिदिँदैछु। पल्लो घरको नानीले पनि यो मकै चाहिँ मन पराउँछ भन्ने कुरा थाहा छ नि त मलाई। अनि अब छरछिमेकमा सबै कुरा थाहा हुन्छ होइन। आमामामामा, गर्मी गर्मी 60 डिग्री चाहिँ पुगिसक्यो कि गाइस, के हो यस्तो? हामी त मर्नै पो आँटिसक्यौँ त। मर्न चाहिँ मरिहालिँदैन, नानीले मन पराउँछ क्या अरूभन्दा पनि। अनि त्यही भएर चाहिँ मैले लगिदिँदैछु। पसिना मार्सङ मकै, हरिया मकै ल्याइदिएको, यी लिनु, नानीले मन पराउँछ भनेर। लु साथी, हस्तान्तरण गरेँ, उसिनेर खानु होला। तपाईँको काम कहिले नसकिने भयो होइन?
कामको त अब
काम त अब यस्तै हो होइन? मरेको हाम्रो त 3 दिनमा गएको ल। हाम्रो चाहिँ 3 दिनमै सक्ने होला हौ, सकिन्छ होला हौ। राई म त अलिकति 3 दिन जस्तै लाग्छ, तर अब बार्नेहरू त छ कति 13 दिन 12 दिन कति कति बार्नुहुन्छ गाइज। साथीहरू गर्मी। आज चाहिँ साथीहरू म होइन हजुरहरूलाई चाहिँ मैले के के गर्छु आज, सबै म निरन्तर रूपमा देखाइरहन्छु ल साथीहरू। आज चाहिँ म देखाउँदै देखाउँदै लानु पऱ्यो भनेर चाहिँ मैले गर्दैछु ल भिडियो। साथीहरू, के छ कसो छ? आज सबैभन्दा गर्मीको दिन अरे क्या साथीहरू, आज बिहानदेखिको गर्मी अरे क्या। अनि सो आज बा मरिहालिन्छ कि भनेर म चाहिँ भिडियो गरेको गरेको छु है। ल साथीहरू, अनि काम यति धेरै छ, यति धेरै छ, खल पसिन असिन पसिन गर्दै पनि गर्नु परिरहेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, यी नानीहरूले खाना खाएर गएको थालमुटको त्यसै छ साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो छ अवस्था मेरो घरको चाहिँ, यहाँ जहाँ खायो त्यहीँ छ। अनि मैले चाहिँ किन यस्तो अब लथपत्र गरेर गएको भने नि साथीहरू, अनि अब भ्याइँदैन नि त अहिले, फेरि कहाँ जानुहुन्छ क्या, फेरि वडा अध्यक्ष कता, सचिव कता, सब खोज्नुपर्ने हुन्छ नि त। अनि अहिले चाहिँ अब बिहानै चाहिँ एकचोटि हुनुहुन्छ। अनि सो म चाहिँ दाउ छोपेर गएको थिएँ। अनि यो अब लठपत्रै छ साथीहरू, यी लुगाहरू यो कपडाहरू पनि पटाउँदा पटाउँदै गएको थिएँ। देख्न सक्नुहुन्छ मेरो लठपत्र। अनि यो सबै सपक्क गर्नुपर्ने हुन्छ। अनि टडान टडान टडान। साथीहरू, गर्मीमा पानी खानु चाहिँ छोड्नु हुँदैन है। काम त हो साथीहरू, यति धेरै हुन्छ, यति धेरै हुन्छ काम गाइज। मकै पाक्यो, मकै पाक्यो। यो अन्डा चाहिँ टक्क पकाएर, धेरै अन्डा खाँदैन कि, अब थोरै खानामा भुटेर यो अन्डा चाहिँ लग्न आँटेको छु साथीहरू। खाजामा छोराछोरीको टिफिन हो यो चाहिँ है। साथीहरू, मेरो छोराछोरीलाई चाहिँ होइन मङ्गलबार चाहिँ भुटेको भात लगिदिन्छु। अब उनीहरूको छेउमा चाहिँ भुटेको भात भन्नु हुँदैन फेरि साथीहरू, फ्राई राइस। अब फ्राई राइसमा चाहिँ उनीहरूलाई अब होइन खोर्सानी सोर्सानी चाहिँ केही हुनु हुँदैन, मात्र अन्डा नुन अनि सेतो भात, सादा सिम्पल साधारण। गाइज हेर्न सक्नुहुन्छ चट्ट। अब कस्तो। ल साथीहरू, मैले चाहिँ होइन अघिको मकै चाहिँ मेरो नानीहरूलाई पनि टिफिनमा लगिदिनु पऱ्यो होइन, घरिघरि चाहिँ खाने बानी पनि गराउनु पर्छ नि त यस्तो हेल्दी कुराहरू। त्यही भएर चाहिँ मैले ठिक पारेँ, हेर्न सक्नुहुनेछ। अम्बक पनि मनपर्छ अनि अम्बक पनि तयार गरेँ। अनि मकै चाहिँ यसरी लगेँ गाइज, ए हेर्न सक्नुहुन्छ है। अब अलिअलि त खुवाउनु पऱ्यो नि त होइन, बी सिजन हो नि त। सो अनि मैले चाहिँ मन पराउँछ कि भनेर मात्रै ट्राई गर्नको लागि। अनि यो खज्राङ खुज्रुङ पनि लानुपर्ने हुन्छ फकाउनको लागि गाइस, गाह्रो पो छ त हौ हामीलाई पनि, अब लानुपर्ने हुन्छ है। साथीहरू, 55 डिग्री सेल्सियसको तापक्रम, घामको तापक्रममा चाहिँ हामी टिफिन पुऱ्याउन जान लागिरहेको छौँ साथीहरू होइन। ल है साथीहरू, लाग्दिएको साथीहरू। अनि यहाँ चाहिँ मैले कपडा पनि भिजाएको थिएँ अघिदेखि नै, यसलाई पनि मैले माडमुड गर्नुपर्ने हुन्छ अब होइन साथीहरू। काम त मेरो त आज अब यसरी देखाउनु पर्यो भने त कि तपाईँहरूलाई दिनदिनै मेरो काम त कति धेरै हुन्छ क्या। अनि अब के देखाउनु, जहिले तहिले एउटै भिडियो हुन्छ अनि भनेर देखाउँदिनँ आज चाहिँ। तर के के गर्छु, कसो कसो गर्छु हजुरहरूलाई सबै देखाउँछु म। ल, यो चाहिँ मेरो डेली रुटिन हो कि साथीहरू। अब डेली रुटिनमा अब के के गर्छु होइन, कसो कसो गर्छु, अब सबै त देखाउन सकिँदैन नि त। अनि सो आज चाहिँ हजुरहरूलाई मैले भिडियो स्टार्ट गरेदेखि के के गर्छु, कसो कसो गर्छु सब देखाउनु पर्यो भनेर चाहिँ लागि परिरहेको छु साथीहरू होइन। यो चाहिँ अघिदेखि मैले सरफमा भिजाएको कपडा हो क्या, सरफमा भिजाएको कपडा धुनुपर्ने हुन्छ यसरी। अनि मलाई चाहिँ यो सरफमा एकचोटि नभिजाइ हुँदै हुँदैन, बानी परेको क्या। त्यो छ काम धन्दा मेरो काम। साथीहरू, काम चाहिँ मेरो यस्तै हुन्छ। अब क्यामेरा पक्रिने मान्छे छैन होइन, अनि सबै देखाउन गाह्रो हुन्छ नि त। अनि मैले अब क्यामेरा चाहिँ राखेर काम गर्नुपर्ने हुन्छ साथीहरू। एकछिनमा म आउनेछु है त। ल साथीहरू, खल पसिन असिन पसिन हुँदै भयो भने होइन, हेर्नु न यहाँ कपडा मैले धोइसकिसकेँ है, यसरी चाहिँ सुकाइसकेको छु गाइज। यहाँदेखि लिएर यहाँसम्म कपडा सुकाइसकेँ मैले चाहिँ। आजको मेरो काम साथीहरू, हजुरहरूलाई म निरन्तर देखाइरहेको छु, देखाउने नै छु भन्दै होइन आज चाहिँ भिडियो गरिरहेको छु साथीहरू। अनि मेरो कामहरू चाहिँ यस्तै यस्तै हुन्छ घरमा बस्दाखेरि चाहिँ। अब होइन, घरमा बस्दाखेरि चाहिँ जहिले मेरो रुटिनै यही हो भन्दा हुन्छ क्या साथीहरू। यहाँ हाम्रोमा चाहिँ क्या कस्तो मजाको उयो छ, के छ भने नि यो क्या जिम्बू, जिम्बू हुन्छ नि, जिम्बू गाइस कस्तो राम्रो फस्टाएको छ। अब यसलाई चाहिँ काट्ने बेला हुँदैछ क्या, यो जिम्बूलाई चाहिँ खाँदा हुन्छ। अब काटेर झ्याप्प खानुपर्छ एक छाक है टक्क। अनि मेरो फुलहरू हेर्नु न, यहाँ फेरि यहाँ पनि छ क्या फुल चाहिँ, ठाउँ ठाउँमा ठाउँ ठाउँमा फुलहरू छ गाइस। अब के गर्नु, यस्तै छ। गर्मी चाहिँ फेरि आज कतिचोटि गर्मी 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 भन्दैछु क्या मैले आज। कुन फ्लेभर अरे खै त हेरौँ त, खै न हेरौँ न, कुन फ्लेभर? Apple flavour. कुन फ्लेभर? खै कुन फ्लेभर हेरौँ न। आहा, खोइ हेर्छु कस्तो। हेरौँ, छोराछोरीले पनि यस्तो आइसक्रिम चिन्छ। छोरा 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 छोरा। ल साथीहरू, हामी यहाँ घर आइपुगिसक्यौँ। गाइज नमस्ते भन्नु त बेबी, नमस्ते। हामी घर आइसक्यौँ। अनि पानी परो मम्मी, यता पानी परो परो। हामी बारी घुम्छौँ अब। आऊ बारी घुम्नु हिँडेको साथीहरू हामी चाहिँ। अब हेर्न सक्नुहुन्छ हाम्रो बारीको अवस्था साथीहरू है। ल कुलो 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 बनाएर चाहिँ अर्कोतिर पानी लाउनु हुँदैछ यहाँ चाहिँ साथीहरू। अनि यताको अवस्था यस्तो छ भने यताको अवस्था खाने बेला भइसकेको छ गाइस हाम्रो मकै। ए हजुर, ए मकैको अवस्था यस्तो छ साथीहरू। यहाँ भने यहाँ यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। अनि भर्खर यता चाहिँ यस्तो छ साथीहरू, मकै भर्खर छरेको छौँ। आउनु आउनु बेबी। अनि हामी चाहिँ अब बारीतिर डुल्दैछौँ। हामी को हो यो? मेसीको फ्यान पो रहेछ। ओबे मेसीको फ्यान रहेछ। ला मेसीको फ्यान त लड्यो पो। मेसीको फ्यान यस्तो हुन्छ साथीहरू। हजुरहरूको छोराछोरी कस्तो छ? बोक्नु अरे। ल ल ल साथीहरू, ढलाउला नि फेरि। अनि साथीहरू पक्कु पक्कु हिँडौँ न, हिँडेर जाऊँ न त। ल बोकेर त म सक्दिनँ नि त। ल छोरीलाई बोकेकै हो मैले साथीहरू, रहरले हो कि बाध्यताले हो यस्तो बोकाइ चाहिँ भयो होला, भइहाल्यो रे। ल साथीहरू होइन, अनि यतातिर हाम्रोतिर चाहिँ पुरा बाह्रै मास मकै हुन्छ क्या, मकै चाहिँ बाह्रै मास हुन्छ देखाइहालेँ। यता यस्तो छ भने उहाँ पाक्नु आँटेको छ होइन, त्यो बिक्री भइसकेको मकै हो। अनि यो चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ होइन, पैसा आउने बाटो हुँदैछ गाइज।
यो चाहिँ हाम्रो एकदम सुपारी हो है। सुपारी चाहिँ यहाँदेखि माथिदेखि तलसम्म रोपिदिनु भएको छ हाम्रो बुवाले चाहिँ। गाइस, आउनु बेबी, आउनु न छिटो। अनि यस्तै छ हाम्रो बारीको परिस्थितिहरू चाहिँ। हजुर, मामा घर। अनि साथीहरू, अब हाम्रो यहाँ तल चाहिँ बेग्लै माहौल छ, हरियाली होइन, आनन्द आउने ठाउँ छ क्या साथीहरू, हेर्न सक्नुहुन्छ, हेरेरै पनि थाहा पाइसक्नुभयो होला। तर उता मासतिर चाहिँ पानी आउँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ। ऊ अन्धकार, चारैतिरबाट अन्धकार भएर आइसकिसक्यो। अब पानी पर्नेवाला छ। अनि यस्तै हो साथीहरू। अनि माथि चाहिँ अलिकति बजार एरिया हो हाम्रो घरमा घर चाहिँ। अनि यहाँ चाहिँ गाउँ साथीहरू होइन, गाउँ भन्नाले तल तल होइन क्या, ठिक्क हो, नजिकै, यहीँ नजिकै रोड छ, अनि नजिकै त पर्छ। अनि सो अब यस्तै भयो आजको भिडियोहरू, के कति हुन्छ हजुरहरूलाई देखाउने नै छु भन्दै। अनि हजुरलाई चाहिँ के भयो अरे सानो? ऊ मामालाई जानु पाएन अरे है। अबे अबे, बोक्नु, फेरि बोक्नु, ल ओके, म बोकेर लान्छु। अनि सो साथीहरू, बाई बाई भनौँ ल गाइजहरूलाई। अनि साथीहरू, आज अनि यतिन्जेलसम्म हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्नु त, धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हामी मामु छोरी बाई बाई भन्नु ल। बाई बाई साथीहरू, उता हेरेर हौ। बाई बाई साथीहरू, बाई बाई।